हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ मेरो भ्लग 2 डे 2 है। आज चाहिँ हिजो गरेँ, कतिले हेर्नुभयो, कतिले सपोर्ट गर्नुभयो, माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ डे 2, आज चाहिँ म कसरी आफ्नो दिन बिताउने छु सबै कुरा देखाउने छु। हजुरहरूले हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ आजको मौसम हेर्दाखेरि चाहिँ शीतलै छ, तर उम्सो गर्मी, बाहिरबाट शीतल भित्रबाट गर्मी हुन्छ नि, त्यस्तै टाइपको छ आज चाहिँ। हुन्छ, पछि म के के गर्ने छु सबै कुरा हजुरहरूले भन्ने छु। Stay tune, okay. Morning walk गराएर ल्याएर पिकोलाई मैले छतमा बाँधेँ। अनि बाँधिसकेपछि फेरि त्यसले चाहिँ खेल्न मन लागेको रहेछ क्या मसँग। अनि म के हुन्छ र यो पनि खेल्न मन लागेको रहेछ, म पनि टाइम स्पेन्ड भइहाल्छ एकछिन भनेर भिडियो पनि बनाउन थालेँ। अनि भिडियो बन्दै गर्दा हामी दुवैजना खेलिरहेँ। अनि त्यो उफ्रिन त उफ्रिन्छ होइन, तर त्यसलाई एकदमै डान्सको स्टेप जस्तै उफ्रिन सिकाऊँ कि भनेर सोचेर त्यसलाई उफ्राउनको लागि जबरजस्ती त्यसलाई खेलाइरहेको थिएँ क्या मैले। त्यो पनि मसँग खुब खेलिरहेको थियो। अनि हामी दुवैकोसँग टाइम स्पेन्ड पनि भइहाल्यो, त्यो पनि ह्याप्पी, म पनि ह्याप्पी होइन। मर्निङमा यसरी खुसी भएपछि आफूलाई पनि एकदम एक्साइटेड लाग्छ, एकदमै दिनभरि के गर्ने के गर्ने सोच आउँछ। त्योभन्दा बरु एकछिनको एक्साइटेड, एकछिनको खेलेर पनि दिनभरि एकदम शान्ति फिल हुन्छ क्या, एकदम खुसी फिल हुन्छ होइन। दिनको सुरुवात नै खुसी भएपछि दिनभरि खुसी लाग्छ। अनि त्यसपछि म सोचिरहेको थिएँ कि मैले आफ्नो, म एकदमै फ्री नै हुन्छु खासमा, मैले आफ्नो थोरै टाइम यसलाई दिएपछि के हुन्छ र होइन। मान्छे यो म चाहिँ 50 वर्ष बाँचौँला, 60 वर्ष बाँचौँला, 40 वर्ष बाँचौँला, I don't know about, but यो चाहिँ 13 वर्ष 14 वर्षसम्म मात्र बाँच्छ साइन्सको हिसाबले होइन। अनि मैले चाहिँ आफ्नो थोरै टाइम यसलाई दिएँ, तर यसले चाहिँ आफ्नो जिन्दगीभर एकदमै लाइफ टाइमभरिको सपोर्ट, माया, प्रेम, वास्ता यसले चाहिँ मलाई देखायो इमान्दार साथ। ल है गाइस, म आइसकेको छु फ्रेस भएर, नुहाएर, नुहाई धुवाई सबै काम गरेर आइसकेको छु, खाना पनि खाइसकेको छु, सबै काम सिद्धिसक्यो है फाइनल्ली। अब चाहिँ म फ्री छु। अब पछि के हुन्छ के गर्छु सबै कुरा अपडेट गर्ने छु, हेर्नु होला है।
ए
के भयो अमृत?
पिरो।
हुन्छ, म टेस्ट गरेँ भन्ने छु। मुखमा पानी आइसकेको छ है पहिल्यै। मलाई त्यति मन पर्दैन, तर तल बसेर हेर्न, तल बसेर हेर के, तल हो त्यहाँ। मलाई त्यति मन पर्दैन, मलाई चाहिँ यसको झोल मात्र मनपर्छ है। यो खान सक्दैन म, यो खाएपछि फेरि साझ भात खान सक्दैन म फेरि। वाह, त्यही त हुन लाग्यो रहेछ। मिठो भयो।
एक मिनटको लागि।
अनि हामी चाहिँ यो खाएर कसलाई भ्याउँछ है, खा। म त झोल मात्रै खाने हो, सब त खा, यो खान सक्दैन। राम्रोसँग बस्नु यता आइज। यसको चाहिँ होमवर्क छ, होमवर्क गरिरहेको कि नै?
गरेको छैन, अहिले गर्नुपर्ने।
पहिला यो खाएर अनि होमवर्क गर्छ यो अमृत। आजकल ज्ञानी भएको छ है यो। यसको पनि टिकटक आइडी छ, तर आजभोलि बनाउँदैन यो। यो चाहिँ फ्री फायर लभर हो। खाना खा। अमिलो चाहिँ यति बचाएको सब अमृतले खाइसक्यो। म भिडियो बनाइरहेको थिएँ, यसले भिडियो अन गरेको रहेन र मुखमा पानी आइरहेको, खाना मन पेट पोल्छ कि यसले फेरि। हुन्छ, म खाएर देखाउनु चाहिँ रस मात्र मनपर्छ।
झोल खानु।
हजुरहरूलाई पनि मुखबाट पानी आउन सक्छ है हेरेर। स्पाइसी छैन, म स्पाइसी खान सक्दिनँ धेरै, अनि धेरै अमिलो पनि खान सक्दिनँ। चिनी हालेर बनाएको है हामीले।
गाइजहरू, म चाहिँ खान सक्छु।
भ्याइसकिस् त कति खाने?
हावान।
खाने हो?
ल्याउनु, म खान्छु।
बसेर खा, यता बस्नु।
फेरि पनि मेरो, म फेरि खाएर देखाउनेछु तपाईँहरूलाई।
बस के अनि देखिन्छ।
नो एक्सप्रेसन।
छोडिदे। भयो। ल, अब यो खाएर सिद्धिसकेपछि म आफ्नो खाना बनाउनेतिर लाग्नेछु। म चाहिँ कामसाम गरेर सबै कुरा गरेर आएछु है। काम भ्याइँदैन होइन, जसको घरको काम, अफिसको काम होस्, जेसुकै होस्, काम चाहिँ कहिले भ्याइँदैन। जबसम्म हामी संसारमा छौँ तबसम्म कामहरू कहिले भ्याइँदैन। हामी चाहिँ आफ्नो टाइम निकालेर, आफ्नो भ्यालुएबल टाइम निकालेर, फुर्सद निकालेर हामी चाहिँ यसरी सिनहरू हेर्न आउनुपर्छ। लाइफमा इम्पोर्टेन्ट छ फर रिफ्रेसमेन्ट। यसले हामीलाई हाम्रो माइन्ड पनि फ्रेस गर्छ, हामीलाई पिस पनि दिन्छ, हामीलाई एक्टिभ पनि गराउँछ अनि एक्साइटेड पनि। अब बिहु पनि गइसकेको छ। यहाँ चाहिँ प्ले ग्राउन्ड छ, सानो भाइहरू त्यहाँ टेक्वान्डो सिकाउनुहुन्छ सायद, अनि खेल्छन्, फ्रेस हुन्छ यिनीहरू पनि। ल हुन्छ गाइस, अब हामी घर फर्किँदैछौँ। भ्यू पनि गइसकेको छ, अँध्यारो अँध्यारो हुन पनि थालिसकेको छ। अनि आशा गर्छु हजुरहरूलाई यो भ्लग टु मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है, च्यानललाई नभुल्नु होला। अनि फेरि पनि नयाँ नयाँ कन्टेन्ट ल्याउने कोसिस गर्नेछु म। अनि हजुरहरूले धेरै माया सपोर्ट गरेपछि मलाई इन्करेज मिल्छ अनि म चाहिँ नयाँ नयाँ कन्टेन्टहरू ल्याउने छु। आजको लागि यति नै। हस्, बाई, नमस्ते। फेरि पनि भोलि भेटौँला, बाई।